नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्ते, म सुमन तामाङ र तपाईहरुको समक्षमा एउटा जुन चाहिँ हिजो सामाजिक सञ्जालमा हैन यो सोसियल मिडियामा धेरै भाइरल भयो है, अनि अति दुःख लाग्दो एउटा जुन चाहिँ भाइरल भएको छ है, यस विषयमा हामी सोनादाको हाम्रो मेडिकल टिम है र हामी एउटा क्लेरिफिकेसन दिनु जरुरी सम्झ्यौँ। किनभने यो जुन चाहिँ तपाईको युनाइटेड हिमालयन अर्गनाइजेसन एउटा एनजिओ नै रहेछ है, युनाइटेड हिमालयन अर्गनाइजेसन, र यसको चेयरपर्सन जुन चाहिँ जोनाथन खवास हुनुहुँदो रहेछ है, अनि हाम्रा मिलन डुक्पा सर है, उहाँहरूले चाहिँ यो जुन चाहिँ घटना जुन चाहिँ विषय लिएर जुन चाहिँ भाइरल गरेको छ, यो उहाँहरूले एउटा सामाजिक सञ्जालद्वारा नै उहाँहरूले पनि क्लेरिफिकेसन मागेको छ। त्यसले गर्दा हामीले पनि सोच्यौँ अब यो कुरोहरू मिडियामा नदिनु पर्ने हो, तर पनि उहाँहरूले अब एउटा मिडिया मार्फतै सोसियल मिडिया मार्फतै उहाँहरूले पनि यसको उत्तर हामीबाट चाहन्छ भने हामीले पनि अब सोसियल मिडिया मार्फतै है न्युज मार्फतै हामीले पनि दिनुपर्ने भन्ने हेतुले हामी यहाँ अहिले जम्मा भएको छौँ। र सत्य कुरो लुक्दैन र जे सत्य कुरो छ त्यो सत्य कुरो बुझ्नु यति एकदमै आवश्यक कुरो छ। र त्यसले गर्दा चाहिँ आज हामी यहाँनिर उपस्थित भएको छौँ र अलिकति सायद अलिकति लामो पनि होला, तर तपाईँहरूले यो कुरोलाई जान्नु एकदमै आवश्यक छ र यो माथि म कुरा गर्न गइरहेको छु। र हाम्रा जुन चाहिँ बिमला तामाङ जुन चाहिँ बिमारी है किडनी पेसेन्ट हुनुहुन्छ, उहाँको जुन चाहिँ अस्ति तपाईँको विगतमा यो एउटा सोसियल मिडियामै है यो फेसबुकमा अलिक भाइरल भएको थियो, उहाँको ट्रिटमेन्टको लागि अपिलहरू गरिएको थियो र उहाँको अपिल गरेको पश्चात चाहिँ के भयो भने हामीलाई एउटा जुन चाहिँ एउटा इन्फर्मेसन आयो कि एकजना बिमारीको लागि चाहिँ पैसा आउँदैछ भन्ने एउटा इन्फर्मेसन आउँदाखेरि चाहिँ त्यो पैसा चाहिँ अब हाम्रो यहाँ सुरक्षा शर्मा बहिनीको एकाउन्टमा है उहाँको एकाउन्टमा आइसके पश्चात चाहिँ अनि हामीले त्यो बिमारी चाहिँ अब खोङ्काला भन्ने बित्तिकै हामीले सोच्यौँ अब खोङ्कालामा बिमला तामाङ मात्रै छ, त्यहाँनिर किडनी इन्फेक्टेड एउटा बिमारी त उहीँ हुनुहुन्छ भन्नेले हाम्रो पनि अलिकति गल्ती चाहिँ के भयो भने हामीले यसलाई क्रस एउटा हामीले एउटा इक्जामिन गर्ने काम गरिनौँ है, हामीले पनि एउटा माथिल्लो तहमा हामीले सोध्ने काम हामीले गरिनौँ, यो हाम्रो गल्ती हो, हामी स्वीकार्छौँ। किनभने मान्छे हो गल्ती हुन्छ है, किन भगवान्को त गल्ती हुन्छ, मान्छेको त किन गल्ती हुँदैन, गल्ती हुन्छ नि। र हाम्रो टिमबाट यो गल्ती भयो, यसलाई हामी स्वीकार्छौँ। र त्यहाँनिर जुन चाहिँ चेक जुन चाहिँ अलिकति मलाई म के दुःख लाग्दो कुरो छ भन्दाखेरि यसमा अब जुन चाहिँ चेक चाहिँ माथिबाट दिएको भन्ने कुरो तपाईँले हेर्न सक्नुहुन्छ, त्यो स्टेट ब्याङ्क अफ इन्डियाको चेक छ, त्यो चाहिँ सुनादा ब्रान्चको चेक छ, हेर्नुहोस् है, सुनादा ब्रान्चको स्टेट ब्याङ्कको चेक छ र त्यो चेक कसको हो भन्दाखेरि चाहिँ सुरक्षा शर्मा ब्राह्मण त्यहाँ लेखेको छ। तपाईँहरू जतिले पनि हिजो भाइरल भिडियो हेर्नुभयो त्यो चेकलाई राम्रोसँगले हेर्नुहोस्, त्यो चेक माथि एडवर्ड फाउन्डेसनबाट आएको चेक होइन, त्यो चेक चाहिँ सुरक्षा शर्मा ब्राह्मणको चेक हो, त्यो चेक चाहिँ सुनादा स्टेट ब्याङ्कको चेक हो, त्यो हेर्नुहोस् राम्रोसँग पहिला कुरा है। र हिजो चाहिँ किन भन्दाखेरि यो एउटा यहाँको कुरालाई चाहिँ यो तार चाहिँ माथिसम्म जोड्ने, अझ एडवर्डसम्म जोड्ने, अझ एडवर्डको नामलाई बिगार्ने यो एउटा ठुलो षड्यन्त्र भएको हामी महसुस गरेको छौँ। यो एकदमै हामीले हेऱ्यौँ, यो यसमा ठुलो एउटा यसमा षड्यन्त्र छ, यसको पछाडिको ठुलो षड्यन्त्र छ। र यसमा के भयो भन्दाखेरि चाहिँ यो कुरो म तपाईँलाई एकदमै यो सत्यसँगले म बताउँछु। जस्तो सुरक्षा शर्मा बहिनीलाई पैसा आयो, सुन्दा खोङ्कालाका एउटा बिमारीको निम्ति आयो र हामी एउटा मेडिकल टिम हाम्रो यहाँ भाइ हाम्रो के अरे निमारुम्बा भाइ हाम्रो मेडिकलको यहाँ हामीले कोअर्डिनेटर बनाएको छौँ, हाम्रैबाट मात्रै जानुपर्छ, यो कुनै पार्टीगत कुरा होइन नि त। बिमारी भन्ने कुरालाई जसले पनि सेवा गर्न सक्छ, कसैलाई पनि सेवा गर्न सक्छ। र अझ एडवर्ड सर अनि एडवर्ड फाउन्डेसनले कुनै पार्टी हेरेर कोही मान्छे हेरेर यो खाले सहुलियत दिने काम सेवा गर्ने काम काहीँ गरेको छैन, यो सबैलाई विदित भएको कुरा, यो यसमा हामीले जनाइरहने जरुरत पनि छैन होइन। तर के भएछ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ पैसा पस्यो उहाँको एकाउन्टमा पैसा पसिसकेपछि त्यो बिमारीको लागि आएको भन्ने बित्तिकै हामीले के सोच्यौँ भन्दाखेरि सायद कुनै सोर्सबाट, कुनै समाजबाट हो या त कुनै अर्गनाइजेसनबाट सायद त्यो उहाँहरूको अपिल चाहिँ एडवर्ड फाउन्डेसनमा पुग्यो होला र त्यो पैसा चाहिँ उहाँको एकाउन्टमा आयो होला भन्ने हामीले एउटा त्यो हिसाबले सोच्यौँ। त्यो हिसाबले सोचेर चाहिँ बहिनीले हामीलाई कन्ट्याक्ट गर्यो, दादा यस्तो पैसा आएछ र अब के गर्नुपर्ने, क्यास निकालेर दिनुपर्ने कि के गर्नुपर्ने भन्दाखेरि मैले सजेस्ट गरेँ बहिनीलाई, होइन क्यास किन निकालेर दिनु, उहाँलाई हामीले चेकै दिउँ, किनभने उहाँलाई जति खर्च लाग्छ उहाँले निकाल्दै आफूले युज गर्न सक्छ, त्यसले गर्दा बहिनीको चेकबुकै लिएर आउनुहोस्, चेकै दिउँ भनेर। त्यो तपाईँहरूले चेक राम्रोसँगले हेर्नुहोस्, त्यो चेकमा सुरक्षा शर्मा ब्राह्मणको चेक हो।
है। एडवर्ड फाउन्डेसनबाट त्यहाँ माथिबाट आएको चेक होइन, यो कुरो म क्लियर गर्छु पहिला। अनि त्यो चेक हामीले त्यहाँनिर थमायौँ। अनि हामीले त्यो पनि अलिकति हामीलाई एउटा लान्छना के लाग्यो भन्दाखेरि मिडियामा दिने काम गर्यो भनेर, तर त्यो हामीले कदाचित गरेको होइन। किन भन्दाखेरि सेवा भन्ने कुरो एउटा हातले दिएको अर्को हातले थाहा पाउनु हुँदैन भन्छ, त्यो सही हो। र एडवर्ड फाउन्डेसनले मलाई लाग्छ आजसम्म पनि यस्तो खाले काम कहीँ पनि गरेको छैन, जहाँनिर चाहिँ सहुलियत या कसैलाई पनि एउटा सेवा गर्दाखेरि मिडियातिर दिने काम गरेको छैन। तर त्यो दिन चाहिँ एउटा यो हुनु थिएछ, घटना हुनु थिएछ, हाम्रोमा एउटा त्यो त्यस्तै अब हुनु थिएछ। र के भयो भने त्यो दिन हाम्रो यहाँ हाम्रो कोअर्डिनेटर, हाम्रो मेडिकलको कोअर्डिनेटरलाई पनि एउटा चिनाजाना गरौँ न, किनभने हाम्रो सोनादामा धेरै गार्डनहरू छ, 8वटा टी स्टेट छ, त्यहाँबाट बिमारी आउँछ, कसलाई कोअर्डिनेट गर्ने र मिडियामा अलिकति उहाँको पनि दिनुपर्छ होला, इन्ट्रोडक्सन अलिकति गर्नुपर्छ होला भनेर उहाँको इन्ट्रोडक्सन गरेको छ। त्यो भिडियोमा हेर्नुहोस् तपाईँहरूले, इन्ट्रोडक्सन गरेको छ, उहाँको फोन नम्बर दिएको छ, कसै पनि बिमारी हुन्छ भने उहाँसँग सम्पर्क राख्नु भनेर पनि भनेको छ। र अपिल गर्ने हाम्रो बहिनी नै हो र उहाँले अपिल पनि उहाँ बिमारी भएको होला, आर्थिक सहयोग लिएको, अनि सबैले उहाँहरूको निम्ति चाहिँ एउटा के अरे आर्थिक सहयोग गर्नुहोस् भनेर एउटा अपिल गरेको छ। त्यहाँ कहीँ नराम्रो त्यस्तो पाराले त्यहाँनिर गरेको छैन, त्यसलाई पनि एउटा नराम्रो पाराले यहाँनिर एउटा सामाजिक सञ्जालमा हाल्ने काम गर्दैछ है, हामी बुझ्दैछौँ। र जब त्यो पैसा जब उहाँलाई दिएर हामी फर्के पश्चात हिजो बिहानको कुरा घटना के भएछ भने त्यो पैसा चाहिँ खासमा चाहिँ हाम्रो बिमला तामाङज्यूको लागि आएको होइन रहेछ भन्ने कुरो चाहिँ जब टेलिफोनिक मार्फत आयो। किन भन्दाखेरि त्यो पैसा चाहिँ एउटा एकदमै नानी दयनीय एउटा अवस्था है को नानी जसको चाहिँ अब एउटा कलेजको जुन चाहिँ फिजको निम्ति आएको रहेछ, उहाँको हामीले सुन्नुमा आएको उहाँको अब एउटा उहाँको त्यो फिजहरू नतिर्नाले गर्दा उहाँलाई समस्या, सायद उहाँको एउटा पढाइ पनि बिग्रिने अवस्था हुने हेतुले गर्दा चाहिँ त्यो पैसा चाहिँ उहाँको लागि एलर्ट भएको रहेछ 25,000 पैसा चाहिँ है। र जब त्यो इन्फर्मेसन आइसकेपछि चाहिँ हामीले सुरक्षा शर्मा बहिनीले हामीलाई भन्यो यस्तो यस्तो पो रहेछ त भन्दाखेरि चाहिँ ठिक छ नि त, त्यसो भए हामीले बिमारीलाई गएर घरमा गएर सम्झाउँ के कसो गर्नु सक्छ हामी गरौँ न त भनेर हामीले एउटा हुँदाहुँदै त्यो पैसा चाहिँ स्टेट ब्याङ्क अफ इन्डियामा हामीले के अरे त्यो हाम्रो बिमारीलाई पनि सोधौँ के रहेछ, उहाँहरूले निकाली निकालिन सोध्नुहोस् न भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ चेक लगेर विड्र गर्ने चाहिँ हाम्रो यो युनाइटेड हिमालयन अर्गनाइजेसनको यो चेयरपर्सन भाइ रहेछ जोनाथन खवास, यो भाइले चाहिँ त्यो पैसा विड्र गरेको रहेछ त्यहाँबाट, हेर्नुहोस् है। अनि जोनाथन खवास भाइलाई म अलिकति धेरै त चिन्दिनँ, कम्ती मात्रामा उहाँलाई चिन्छु, किनभने उहाँले पनि हाम्रो स्कुलमा आएर युनाइटेड हिमालयन अर्गनाइजेसनको एउटा स्किम स्कुलमा लिएर आएको थियो। त्यसमा मैले पनि उहाँहरूलाई एउटा एनजिओबाट आएको नानीहरूको लागि के हुन्छ भने गरौँ न भनेर मैले उहाँको लागि एउटा जुन चाहिँ एउटा एवेरनेस प्रोग्राम थियो त्यो पनि गरेको थियो। त्यो भएर मेरोमा उसको फोन नम्बर थियो, मैले उसको फोन नम्बर छ त मेरोमा, त्यसो भए जोनाथन भाइ हो भने त म कल गर्छु भनेर मैले एउटा यही हिसाबले उहाँलाई कल गरेँ। मैले कति बेला कल गरेँ तपाईँहरूलाई त्यो पनि डिटेल्स दिन्छु। 10:56 मैले उहाँलाई कल गरेँ, लागेन। 10:57 मैले कल गरेँ, त्यो बेला पनि लागेन। 11:43 उहाँसँग बात भयो मेरो है। त्यति बेला चाहिँ उहाँहरूले पैसा विड्र गरिसकेको थियो, पहिल्यै विड्र गरिसकेको रहेछ। अनि उहाँसँग मेरो 46 सेकेन्डको बात भएको छ, अहिले त रेकर्ड हुन्छ, यो कुरो हेर्नु सक्नुहुन्छ है। 46 सेकेन्डको बातमा उहाँलाई मैले के भने भन्दाखेरि जोनाथन भाइ, यो जुन चाहिँ बिमला तामाङलाई जुन चाहिँ हामीले पैसा दियौँ त्यो चाहिँ खासमा उहाँको होइन रहेछ, एउटा नानीको लागि आएको रहेछ र यो विषयमा हामी बेलुका बस्नुपर्छ भन्दा मात्रै पनि त्यो भाइले टक्कै फोन काट्नुभयो, हेर्नुहोस् है, त्यो भाइले फोन टक्कै काट्नुभयो। तर पनि हामीले एउटा के सल्लाह गऱ्यौँ भन्दाखेरि चाहिँ होइन ऊ बिमारीलाई पनि ठिक छ, तपाईँहरू गएर भेट्नुहोस्, अब त्यो जुन चाहिँ नानीको एडमिसन छ या त फिस तिर्नु छ उहाँको पनि अब इमर्जेन्सी छ, त्यहाँ पनि दिने काम गरौँ भन्दाखेरि चाहिँ म स्कुलमा हुँदा हुँदा हाम्रो यहाँ बहिनीहरू गएर चाहिँ अहिले बहिनीले पनि यो विषयमा बताउनुहुन्छ, उहाँसँग बिमारीसँग भेटेर बातचित गरेर सबै कुरो क्लियरिफाई गरेर चाहिँ उहाँलाई चाहिँ 10,000 रुपियाँ छोडिदिएर 15,000 रुपियाँ चाहिँ उहाँले लिएर आएर चाहिँ अब त्यसमा हामी नै हाम्रो सोनादाको टिम नै यसमा हामीले नै अब अलिकति कन्ट्रिब्युसन गरेर दिने। अनि हाम्रो जुन चाहिँ बिमला तामाङ बहिनीको जुन चाहिँ पेपरहरू एडवर्ड फाउन्डेसनसम्म पुग्नु सकेको रहेन रहेछ, त्यो पनि बहिनीले हिजो नै एउटा फाइल बनाएर माथि पुटअप गर्ने कामहरू गरेको छ, हेर्नुहोस् है। तर अब कुरा चाहिँ केमा आयो भन्दाखेरि चाहिँ आफ्टरनुन जब भयो त्यति बेला चाहिँ के भयो, हामीले सुन्नुमा के आयो भने जोनाथन खवास भाइले चाहिँ कुन चाहिँ उद्देश्यले चाहिँ यो जुन चाहिँ सामाजिक सञ्जालहरूतिर सबतिर भाइरल गर्छु भन्ने कुरोहरू गरेछ है, हामीले सुन्नुमा आयो। पछि पछि हामीलाई मिडियाको फोनहरू पनि आउनु थाल्यो, यस्तो यस्तो हुनु थाल्यो भनेर। र आज सिधै उहाँले के भनेको छ, अजय एडवर्ड अनि उसको टिम भनेको छ, हेर्नुहोस् है। यसमा कहीँ पनि अजय एडवर्ड सरलाई नजोड्दा हुन्छ, किनभने अजय एडवर्ड सरकोमा त हजारौँ मान्छे पुग्छ, एडवर्ड फाउन्डेसन हजारौँ मान्छे पुग्छ, त्यहाँ पार्टीको मान्छे मान्छे पुग्छ भन्ने छैन। एडवर्ड फाउन्डेसन सबैको लागि खुल्ला छ।
पार्टीबाटै जानुपर्छ, अर्गनाइजेसनबाट जानुपर्छ भने केही पनि छैन, कोही पनि जानु सक्छ, कुनै समाजको मान्छे पनि कोही पनि जानु सक्छ। र त्यही हिसाबले हामीले लियौँ। र आज उहाँले सिधै एडवर्ड, अजय एडवर्ड अनि टिम भनेको छ र अजय एडवर्डलाई जोड्नु चाहिँ एकदम सरासर गलत हो। यसको घोर हामी सोनादाको डल्लै जति पनि हामी कार्यकर्ता छौँ, हामी यसको घोर भर्सना पनि गर्छौँ, विरोध पनि गर्छौँ। कसरी उहाँले यो नाम लिनु सक्नुभयो, कसको हिम्मतमा चाहिँ उहाँले यो नाम लियो र योसँग जोड्ने तार काम गर्दैछ, यसको पछाडि ठुलो षड्यन्त्र हामीले सोच्दैछौँ। र अर्को कुरो चाहिँ उहाँले त्यो पछाडि के गरेछ भन्दाखेरि उहाँ अगाडि आएन सामाजिक सञ्जालमा, तर बिमारीलाई बोल्नु लगायो। हेर्नुहोस् है, बिमारीलाई हतार हतार उहाँले बोल्नु लगाएछ, त्यसमा मेरो नाम पनि लिएको छ, सुरक्षा बहिनीको पनि नाम लिएको छ। अनि यो सरासर यो भाइले के गरेको हो भन्दाखेरि चाहिँ हाम्रो नामको साथसाथमा अजय एडवर्ड सरको जुन चाहिँ एउटा नाम छ हैन, एउटा असल छवि छ, त्यसलाई चाहिँ बिगार्नुको लागि, यो अरू केही पनि होइन, यो असल छविलाई बिगार्नुको लागि गरेको हो। र यसको पछाडिको षड्यन्त्र के छ त्यो हामी जान्दैनौँ। यसको पछाडिको उसको उद्देश्य के छ, सायद होला उसको पछाडिको उद्देश्य उसको अर्कै के उद्देश्यहरू होला। र यसमा हामीलाई एकदमै हामीलाई पनि अब मन एउटा दुखेको छ, किनभने यस्तो खाले काम हामी यो भाइले गर्नुहुन्थेन भन्ने लागेको छ। जोनाथन भाइ एउटा एनजिओ चलाउने व्यक्ति हो भएपछि यो खाले काम एउटा सत्यता नबुझिकन, सत्यता बुझ्नु जरुरी हुन्छ नि त, सत्य कुरो के हो त्यो बुझ्नु जरुरी हुन्थ्यो। अनि अर्को जोनाथन भाइको कुरा म हुन अब आउँदो दिनमा यो भाइको अर्गनाइजेसनको कुरा जुन चाहिँ यो हिमालयन युनाइटेड हिमालयन अर्गनाइजेसन जुन चाहिँ छ, यसको पनि हामीहरू अलिकति इन्फर्मेसनहरू लिँदैछौँ, जहाँ उसको अफिस थियो, कहाँ थियो, के थियो, सबै कुरो हामीले पनि अब यो भाइको एक्टिभिटिजहरू के रहेछ, कसो रहेछ, हामी त्यो पनि बुझ्दैछौँ। किनभने भाइलाई त हामीलाई राम्रो लाग्थ्यो, एनजिओसबाट धेरै कामहरू गर्दै थियो, राम्रो लाग्थ्यो। र एउटा घटना म बताउँछु, हाम्रो स्कुलमा यो भाइ आएको हो, यो मेरोमा फर्म पनि छ, यो भाइले फर्म एउटा लिएर आएको थियो, त्यसको फर्म भर्ने मान्छे म हो स्कुलमा, उसलाई एउटा सहयोगको निम्ति, र उसले एउटा प्यारामेडिकल र नर्सिङको फर्म लिएर आएको थियो है। यसमा चाहिँ युनाइटेड हिमालयन अर्गनाइजेसन भनेर एउटा फर्म लिएर आएको थियो, जहाँ चाहिँ प्यारामेडिकल र यो नर्सिङ चाहिँ फ्रीमा गरिन्छ भनेर फर्म बाँडेको थियो। यो फर्म यहाँ म तपाईँलाई देखाउन सक्छु। र यसमा चाहिँ यो एफिलिएटेड विथ NYKS, हेर्नुहोस् है, affiliated with NYKS youth affairs and sports department of India भनेको छ। उसको यो जुन चाहिँ अर्गनाइजेसन, यो जुन चाहिँ एनजिओ चाहिँ पक्कै यो गभर्मेन्टसँग एफिलिएटेड हो होइन, यसमा पनि अब ठुलो एउटा प्रश्न चिन्ह छ है। अनि अर्को कुरा, जब त्यो फर्महरू भरियो, एनजिओको विषयमा त हामीलाई त्यति नलेज छैन, नलेज नभएको कुरामा हामी बोल्नु पनि भएन। तर पछिबाट चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सर यो जुन चाहिँ यस्तो जुन चाहिँ नर्सिङको उयो जुन चाहिँ उयोहरू छ अनि यो जुन चाहिँ प्यारामेडिकलहरू छ, यस्तोमा त धेरै फ्रडहरू पनि भएको छ है भन्दाखेरि चाहिँ धेरै फर्म त उसले उठाएर लगिसकेको थियो। तर हामीले त्यहाँदेखि पछि चाहिँ नानीहरूलाई पनि त्यो कुरोहरू हामीले स्टप गऱ्यौँ। अनि अर्को उसले उसको ऊ अनि उसको बाबा उनीहरू भएर एनजिओ चलाउँदो रहेछ, उनीहरूको परिवारै एनजिओमा इन्भल्भ रहेछ। हामीले बुझ्दा आज हामीले अलिकति उसको कुराहरू हेऱ्यौँ, त्यहाँ तल अफिस कहाँ चलाउँछौँ हेऱ्यौँ। अनि त्यो विषयमा के छ भन्दाखेरि चाहिँ उसले हाम्रो स्कुलमा आएर चाहिँ दुईटा नानीको एडमिसन गरिदिन्छु भनेको थियो। शान्तिरेन हायर सेकेन्डरी स्कुलमा दुईजना नानीको एडमिसन गरिदिन्छु भनेको थियो। त्यो नानीहरूको एडमिसन मार्च लास्टमा उसले गर्छु भनेको, स्कुलमा अप्रेलमा पनि फलोअप गऱ्यौँ हामीले, मेमा पनि फलोअप गऱ्यौँ, तर उसले गरेन। हेर्नुहोस् है। अनि म चाहिँ यही भन्न चाहन्छु, आज भाइ तिमीले दुईजना नानीलाई वचन दिएर एउटा गरिब दुखीको नानी है, जुन चाहिँ स्कुलमा त प्रत्येक नानीहरूलाई कसैलाई अब हामीले पनि टिचर्सहरूले कन्ट्रिब्युसन गरेर, हाम्रो स्कुल मात्रै होइन धेरै स्कुलमा टिचर्सहरूले कन्ट्रिब्युसन गरेर कसैले खाता किताब किनिदिने, कसैले ड्रेस किनिदिने कामहरू गरिरहेको हुन्छ। तर तिमी एउटा एनजिओको मान्छे आएर तिमीले वचन दिएको हो नि त, तिमीले वचन दिएर दुईजना नानीको एडमिसन गर्छु भनेर आज 5 महिना भयो, तिमी कहाँ छौ? आज 5 महिनासम्म तिमी स्कुलमा ढिम्केको छैनौ अनि हाम्रो फोन पनि तिमीले रिसिभ गर्दैनौ। तर तिमीले अरूको आँगमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो आँगमा चाहिँ भैँसी हिँडेको नदेख्ने, तिम्रो त्यो उद्देश्य तिम्रो यो खाले रहेछ, तिम्रो विचार मानसिकता तिम्रो हिजो उजागर भयो। आज यो कुरो हिजो नै बसेर एउटा छलफल गर्नु सक्ने कुरालाई तिमीले सिधै सामाजिक सञ्जालमा तिमीले यहाँको कुरा सोनादाको कुरालाई तिमीले सिधै अजय एडवर्ड फाउन्डेसन, अजय एडवर्ड सरसँग जोड्ने कुचेष्टा चाहिँ कसरी गर्यौ है? यो कुरो चाहिँ तिमीलाई हाम्रोबाट ठुलो प्रश्न छ। अनि आउँदो दिनमा म नि यही भन्छु, तिमी जुन राजनीतिक दलमा तिमी संलग्न छौ त्यो राजनीतिक को लिडरहरूलाई पनि म यही रिक्वेस्ट गर्छु, यस्तो मानसिकता भएको, यस्तो मानसिकता जसले चाहिँ कुनै कुरोको सत्यता नबुझिकन सिधै सामाजिक सञ्जालमा हाल्ने, यस्तो त एउटा एकदमै यो के हो त, एउटा नर्मल मान्छे होइन यो मान्छे, सन्तुलन बिग्रेको मान्छे नै भन्नु म सक्छु। किन भन्दाखेरि उसले पक्का उसले यो कुरो यो यस्तो यस्तो भएको रहेछ भन्दाखेरि त कमसेकम बुझ्ने एउटा चेष्टा गर्नुपर्ने थियो, तर उसले नबुझिकन सिधै सामाजिक सञ्जालमा हाल्ने उसले जुन चाहिँ एउटा गर्यो। किनभने हेर्नुहोस्, सामाजिक सञ्जालमा आज जति नै हामीले क्लियरिफाई गर्यो भने त्यो बन्दुकको गोली पडेपछि पड्कै पड्क्यो नि त, त्यो गयो गयो नि त। हाम्रो अजय एडवर्ड सरलाई जुन चाहिँ दाग लाग्ने काम हामीलाई दाग लाग्ने काम त उसले गरे गरे नि त, सबै मिडियामा सबैतिर दिने, सामाजिक सञ्जालमा इभन हाम्रो बिमारीलाई पनि बोल्नु लाउने यो भाइ हो। यो विषयमा धेरै हाम्रो बहिनीहरूले, किनभने हिजो पनि बहिनीहरू बिमारीसँग भेटेको छ, आज पनि उहाँहरू बिमारीलाई भेटेर आएको छ, उहाँहरूले यो कुरा राख्नै हुन्छ। तर भाइले आज यस्तो खाले, हामीले त भाइलाई कहीँ पनि बिजाएको थिएनौँ, कहीँ पनि हामीलाई भाइलाई नराम्रो गर्ने काम हामीले कहिले पनि गरेको थिएनौँ, हामी त व्यक्तिगत रिलेसन राम्रै थियो। तर आज यो भाइले किन चाहिँ यस्तो खाले काण्ड गर्यो, के उद्देश्यले चाहिँ गर्यो भन्ने हामी पनि अचम्मित छौँ है। र यसले गर्दाखेरि अनि अर्को कुरो चाहिँ जति पनि सामाजिक सञ्जाल चलाउने अनि प्रेस मिडिया चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा रिक्वेस्ट, हम्बल रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि कुनै पनि आरोप यदि आउँछ भने चाहिँ तपाईँहरूको पनि एउटा जिम्मेवारी चाहिँ हो कि क्रस इक्जामिनेसन गर्ने। हेर्नुहोस् है, क्रस इक्जामिनेसन गर्नुपर्छ। आज एक पक्षको मात्रै कुरा लिएर चाहिँ तपाईँहरूले भ्ल्याटै तपाईँले सामाजिक सञ्जालमा हालिदिने यो खाले काम चाहिँ हुनु भएन, किनभने प्रेस मिडिया भनेको चाहिँ चौथो स्तम्भ भन्छ नि त होइन, कसैले दिनु नसके न्याय चाहिँ प्रेस मिडियाले दिने हो नि त। तर प्रेस मिडियाले आज हाम्रो पक्ष नसुनिकन सिधै उहाँको पक्षलाई मात्रै यो लिएर बढाउने अनि सिधै अझ एडवर्ड अनि फाउन्डेसन अनि हामीलाई एउटा जोडेर यो खाले सरको एउटा इमेज बिगार्ने काम चाहिँ तपाईँहरूले एकदमै नगरिदिनुहोस् आउँदो दिनमा पनि। अनि यहाँ दार्जिलिङमा ठुल्ठुलो एनजिओजहरू छ, सोनादामा पनि राम्रो राम्रो एनजिओजहरू छ, राम्रो राम्रो कामहरू गर्नुहुँदैछ। र उहाँहरूलाई म सबैलाई यो विनम्र रिक्वेस्ट के गर्छु भन्दाखेरि चाहिँ यस्तो मानसिकता भएको मान्छेहरू जसले चाहिँ एउटा एनजिओहरू चलाएर, जसले स्कुल जस्तो जग्गामा आएर चाहिँ एडमिसन गर्छु भन्ने एउटा वचन दिएर पनि आज गर्नु नसक्ने व्यक्तिहरू, सायद उहाँहरूको अरू पनि अन्य धेरै त्यस्तोहरू होला, त्यो त मलाई थाहा छैन। तर यस्तो खाले मानसिकता भएको व्यक्ति चाहिँ न चाहिँ एउटा समाजको लागि राम्रो हो, न चाहिँ एउटा पार्टीको लागि राम्रो हो। यसले गर्दा चाहिँ जति पनि एनजिओजहरू छ, राम्रो राम्रो एनजिओजहरू छ, हामी उहाँहरूको कामलाई सल्युट गर्छौँ। उहाँहरूले पनि यस्तो कुरोहरू, यो जुन चाहिँ हिमालयन युनाइटेड हिमालयन अर्गनाइजेसनको वैधता तपाईँले हेरिदिनुहोस्, यो एनवाइकेएससँग एफिलिएटेड हो होइन, उनीहरूको कर्म काण्ड के गर्दैछ त योहरू हेरिदिनुहोस्। रमितेमा उहाँहरूको अफिस थिएछ, त्यो अफिसहरूबाट पनि उहाँहरूलाई हटाएको रहेछ, किन हटायो त है? नानीहरूलाई सिलगढीमा कता ट्रेनिङहरूमा पनि लगेको रहेछ, त्यो नानीहरूको विषयमा के कसो भयो, यो सबै कुरो पनि हेर्ने तपाईँहरूले उयो गरिदिनुहोस्, अलिकति इन्क्वायरी गरिदिनुहोस्। यो जुन चाहिँ युनाइटेड हिमालयन अर्गनाइजेसन यो जुन चाहिँ संस्था छ, यो संस्थाको वैधता चाहिँ अलिकति तपाईँहरूले पनि सामाजिक सञ्जाल जति पनि तपाईँहरू हुनुहुन्छ, प्रेस मिडिया, उहाँहरू गएर पनि तपाईँहरूले यो के रहेछ कसो रहेछ त भनेर एउटा बुझिदिनुहोस् भन्ने अनुरोध गर्दै, यो यस्तो केही पनि थिएन, हो गल्ती हो, हामी गल्ती स्वीकार्छौँ। मैले अघि भने मान्छे हो हामी, गल्ती हाम्रोबाट भयो, हामी स्वीकार्छौँ गल्ती। र जुन चाहिँ हाम्रो बिमला तामाङ जो बिमारी हुनुहुन्छ, उहाँको अब भेलोर लाने कुरा जुन चाहिँ चल्दैछ हेर्नुहोस्, 25,000 एमाउन्ट ठुलो एमाउन्ट पनि होइन नि, किनभने तपाईँको भेलोर जाँदा त 25,000 पैसाले पुग्ने कुरो होइन। हेर्नुहोस्, लाख लाख कुरो भोलिको दिनमा उसलाई ट्रिटमेन्टको जरुरत पर्ला। त्यसमा पनि हामीले एउटा हाम्रो टिमले के गरेको छौँ भन्दाखेरि हामी एडवर्ड सरलाई रिक्वेस्ट गरेर, एडवर्ड फाउन्डेसनमा रिक्वेस्ट गरेर अनि हामीले पनि कसरी उहाँलाई सहयोग गर्न सक्छौँ, भोलि दिन उहाँलाई लाख लाख रुपियाँको जुन चाहिँ उहाँलाई एउटा सहयोग गर्नुपर्ने हुँदा, ट्रिटमेन्टमा गर्नुपर्ने हुँदाखेरि हामीले पनि गर्नुपर्छ भन्ने हाम्रो एउटा त्यो खाले हाम्रो विचारहरू हामीले थियौँ। तर आज एउटा यो कुरालाई, सानो कुरालाई एउटा मुद्दा बनाएर एउटा यो एउटा म के भन्छु भने एउटा हाम्रो मिसकम्युनिकेसन, हाम्रो र माथि जुन चाहिँ हाम्रो एडवर्ड फाउन्डेसनसँग हाम्रो मिसकम्युनिकेसनको यो एउटा उयो मात्रै हो। हेर्नुहोस् है, यो मिसकम्युनिकेसन मात्रै भएको हो, माथिबाट र हामीमा तालमेल एउटा अलिकति नमिल्दाखेरिको एउटा स्टुडेन्टको लागि आएको पैसा चाहिँ हामीले एउटा बिमारीलाई दिइपठाउँदाखेरि यो मिस एउटा कम्युनिकेसनको उयो मात्रै एउटा रिजल्ट मात्रै हो। र यसमा चाहिँ कसैले पनि अझ एडवर्ड सरलाई उहाँको एउटा छविलाई बिगार्ने काम नगरोस् र हामी यसको घोर विरोध पनि हामी गर्छौँ। र जोनाथन भाइलाई पनि हामी यहाँबाट त्यही भन्न चाहन्छौँ, सायद उहाँले भोलिको दिनमा आएर क्लियरिफिकेसन के केहरू गर्ला, क्लियरिफिकेसनहरू गर्ला, तर भाइले पनि कुनै पनि कुरा एउटा एनजिओ चलाएपछि एउटा जिम्मेवारीसँगले एनजिओ चलाउँछ भनेदेखिलाई उसको पनि एउटा जिम्मेवारी हुन्छ कि सत्यता बुझ्नु पर्थ्यो, सत्यता बुझेर मात्रै यो खाले काम गर्नु पर्थ्यो। र आज सिधै उसले सामाजिक सञ्जालमा यो खाले भाइरल बनाउने उसको मानसाई, उसको जुन चाहिँ उद्देश्यलाई चाहिँ हामी घोर हाम्रो टिमबाट चाहिँ विरोध गर्छौँ भन्दै अब उपरान्त जुन चाहिँ बिमारीलाई हाम्रो बहिनीहरूले हिजो पनि भेट्यो र आज जुन चाहिँ भेटेको छ त्यो विषयमा हाम्रो यहाँ सुरक्षा बहिनीले पनि के कुरा राख्नुहुन्छ?
नमस्कार। अनि म यही भन्न चाहन्छु कि जुन अब हाम्रोबाट त्यो सोसल मिडियामा जुन कुरा हिजो भाइरल भयो होइन, त्यो विषयमा म यही भन्छु कि जति पनि दादाले भनिसक्नुभयो होइन, यो बिमारीलाई भेटेर आज पनि हामी आएको, हिजो पनि भेट्यौँ। अनि जुन हाम्रोबाट गल्ती भयो त्यो हामीले दिदीलाई राख्दाखेरि दिदीले एकदमै बुझ्नुभएको थियो, हाम्रो अगाडि चाहिँ बुझ्नुभएको थियो।
अनि दिदीले पनि बुझ्नुभएछ र पनि हामीले भनेको थियौँ त्यो अब एउटा स्टुडेन्टको लागि आएको पैसा रहेछ दिदी, अन्त त्यो सबै हामीले डिटेल्स बताएपछि चाहिँ उहाँले बुझ्नुभयो। अन्त र पनि हामीले 10,000 रुपियाँ चाहिँ उहाँलाई छोडेर आयौँ। जे भए पनि एउटा बिमारीलाई हामीले आश देखाएपछि एउटा आशै हुन्छ बिमारी अवस्थामा भनेर हामीले 10,000 रुपियाँ दिएर आयौँ। अनि उहाँलाई हामीले भन्यौँ पनि अब अझै तपाईँलाई मद्दत चाहिन्छ भने अब एउटा किडनी पेसेन्टलाई त कति खर्च लाग्छ, त्यो 20-25 हजारमा हुने त कुनै सम्भव छैन, त्यसको लागि पनि हामी अजय एडवर्ड सरसँग हामी कुरा राख्नेछौँ भनेर उहाँको सबै डकुमेन्टहरू हामीले खिचेर ल्याएर माथि पठाउनुको लागि सबै लिएर आयौँ। अनि सबै कुरा त्यहाँ मिलेर हामी निस्केपछि चाहिँ अब बेलुका चाहिँ अब हामीले चाहिँ सोसियल मिडियामा जुन कुरा चाहिँ देखेँ, जुन जोनाथन खवास भाइले चाहिँ अब त्यो सबै हाल्नुभएको रहेछ। किन जोनाथन खवास भाइ चाहिँ मेरो म उसको उयो फलो पनि गर्छु, किनभने सोसल वर्क भाइले गर्नुहुन्छ भनेर मलाई अब राम्रै लाग्थ्यो र मसँग फेसबुकमा पनि हुनुहुन्छ। जोनाथन भाइले चाहिँ अब त्यो हाल्नु भएको रहेछ। मैले फर्स्ट उहाँबाट मिडियामा आउनुभन्दा अगाडि पनि उसको पेजबाट नै देखेँ पहिला चाहिँ होइन। देख्दाखेरि अब मलाई एकदम नराम्रो लाग्यो, एउटा सोसल वर्क गर्ने एउटा एनजिओ चलाउने मान्छेले चाहिँ अब कुरै नबुझिखेर किन चाहिँ यस्तो कुराहरू राख्दाखेरि चाहिँ अब चित्तै बुझेन क्या, मलाई एकदम चित्तै बुझेन। अनि मैले उहाँसँग बात गर्नुको लागि पनि बहुत कोसिस गरेँ, उहाँको फोन नम्बर चाहिँ मैले पाउनु सकिनँ र पनि विमला दिदीसँग नै तपाईँकै नम्बरमा मलाई कल गराउनु भन्दाखेरि चाहिँ उहाँले सक्नै भएन, भाइ यहाँ गएको छ त्यहाँ गएको छ भन्नुभयो, मसँग बातै गराउनु भएन, किनभने म उहाँलाई भन्थेँ यस्तो यस्तो हो भनेर उनलाई। तर भाइले पनि एकपल्ट चाहिँ जब मिडियामा जुन कुरा हाल्दैछ कुनै अब हामी मात्रै होइन, हाम्रो अजय एडवर्ड सर र अजय एडवर्डको टिमले चाहिँ भनेर चाहिँ जुन अजय एडवर्ड सरलाई चाहिँ उनीहरूले अब एउटा कल्न गलाउने काम गरिरहेको छ, त्यो चाहिँ अब हामीलाई एकदमै चित्त बुझेको छैन, त्यसको चाहिँ विरोध गर्छौँ हामी होइन। अनि यसरी भाइरल भयो। अन्त आज भाइरल भयो त फेरि अब हामी त त्यो दिदीलाई भेट्नु आज जाँदाखेरि चाहिँ दिदीले भन्नुभयो कि म त एकदम बिमारी मान्छे, अब बिमारी मान्छेले त यस्तो कुराहरू त जान्दैन नि त गर्नु, उहाँलाई चाहिँ जोनाथन भाइले नै यो भिडियो बनाएर हाल्नु भनेर चाहिँ उहाँले आफै पनि भन्नुभएको छ। तपाईँहरूले उहाँको भिडियो मार्फत पनि हेर्नु सक्नुहुन्छ होइन। उहाँले भन्नुभएको जो त्यो जुन दिदीले भिडियो बनाउनु भयो त्यो भिडियो चाहिँ जोनाथन भाइले नै बनाउनु लगाउनु भएको रहेछ। त्यो दिदी पनि अब बिचरा बिमारी मान्छे, एउटा उसलाई के थाहा होइन, उहाँले बनाउनु भयो। अब जसले उहाँलाई मद्दत गर्दैछ उसले भनेको कुरा त उयो गर्नु पऱ्यो नि त, उसले मान्नै पऱ्यो होइन। म त बिमारीलाई केही त्यस्तो नराम्रो भन्दिनँ, किनभने अझै हामीले सहयोग गर्नु सक्छौँ भने गर्छौँ उहाँलाई होइन। अनि आज पनि हामी गयौँ, हामीले दिन्छौँ तपाईँलाई सहयोग गर्छु दिदी, यो पैसा चाहिँ अब त्यो नानीको लागि रहेछ, एडमिसन रोकिन्छ भनेर हामीले त्यो त्यहाँबाट हामीले लिएर आएको थियौँ। त्यो पैसा चाहिँ हामी फेरि दिन्छौँ तपाईँलाई, तपाईँ नसुर्ताइ बस्नुहोस् भनेर उहाँलाई त हामीले भनेर आएको थियौँ। अन्त हामीले त्यो पैसा चाहिँ हामीले उहाँलाई त्यो हिजो 10,000 दिएको थियौँ, आज हामीले उहाँलाई 15,000 पनि दिएर 25,000 बनाएँ। अन्त अझै हामी उहाँलाई मद्दत गर्छौँ होइन। तर यो कुरै नबुझिकन चाहिँ उहाँले सोसियल मिडियामा चाहिँ जुन प्रकारको चाहिँ लालछना लाउने काम, त्यो बिच्चाको एउटा अजय एडवर्ड जस्तो मान्छेलाई उहाँले जुन कुरा गर्नुभएको छ त्यो चाहिँ अब एकदमै उचित होइन। अब एउटा एनजिओ चलाएर यत्रो उहाँले सोसल काम गर्दै हिँड्छु भनेर अब आफूलाई पुरा मिडियातिर उहाँको हेर्छु म होइन, अब सबैले हेरिराखेको छ, गर्ने मान्छेले चाहिँ कुरै नबुझी चाहिँ यसरी चाहिँ त्यो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ अब म भन्नु चाहन्छु होइन। म अनि के भन्नु चाहन्छु भने त्यो दिदीले भन्नु हुँदै थियो, उहाँले आफै पनि भन्नुभएको छ र पनि उहाँको कुरा मै भनिदिन्छु अलिकति होइन। भन्नुभएको थियो कि उहाँको नाममा जुन अब सोसल मिडियामा त अहिले उसको त्यो किडनीको लागि पैसा उठाएको त पुरा फेसबुक मार्फत हालेको छ नि त उहाँले, हामीले पनि उहाँको त्यही देखेर नै हामी उही पेसेन्ट होला भनेर उसकोमा गएको थियो नि त, मिस्टेक भए पनि होइन। अन्त पैसाहरू चाहिँ पुरा उठाउँदैछ अरे जोनाथन भाइहरूले उठाएर चाहिँ अब दिदीले भन्नुहुँदै थियो कि मलाई त एक पैसा पनि दिएको छैन, किनभने म त अब बिमारी छु, मलाई त फ्रुट्सहरू दबाईहरू किन्नुपर्छ, मलाई त एउटा पैसा पनि दिएको छैन, उनीहरूको एकाउन्टमा पैसा पस्छ, कहाँ जान्छ जान्छ त्यो चाहिँ मलाई भन्दैन भनेर चाहिँ उहाँले पनि भन्नुहुँदै थियो। अन्त म यो चाहिँ भन्न चाहन्छु कि अब उहाँलाई भेलो लाने कुरा चल्दैछ, तपाईँहरूले अहिलेसम्म चाहिँ किन भेलो नलानु भएको, उहाँलाई त एकदमै मलाई त भेलो लगिहाल्नु भनेर लगिहाल्नु पर्ने स्थिति छ मेरो, लाँदैन भनेर उहाँले भन्नुहुँदै थियो होइन। अनि यही भन्न चाहन्छु कि कुरै नबुझी चाहिँ तपाईँहरूले चाहिँ मान्छेलाई बदनाम चाहिँ नगरिदिनुहोस्। यस्तो केसहरू त अरू पनि आउला, तपाईँहरूकोमा पनि आएको थियो होला सायद होइन, तपाईँहरू एनजिओ चलाउने मान्छेहरू के के कुराहरू भइरहन्छ होइन, तर पहिला चाहिँ एकपल्ट चाहिँ बुझिदिनुहोस् के हो खास असली कुरा चाहिँ के हो। मान्छेलाई त्यसरी बदनाम पारेर चाहिँ हिँड्नु हुँदैन, किनभने हामी त्यो मान्छेलाई हामी मद्दतै गर्छु भनेर बाहिर निस्केको, हाम्रो अजय एडवर्ड फाउन्डेसन कुनै पार्टी होइन, यो चाहिँ जुनै पार्टीको मान्छे जो पनि जाऊ, जुनै समाजबाट जाऊ होइन, उहाँले मद्दत गरेर नै पठाउनुहुन्छ। यो चाहिँ अब उहाँले चाहिँ अब एउटा पार्टी सोचेर उहाँहरूले भन्नुभएको होला, तर होइन, अजय एडवर्ड चाहिँ एउटा यस्तो खालके फाउन्डेसन हो कि जसमा चाहिँ हरेकको मद्दत अहिलेसम्म गर्दै आउनुभएको छ। तर उहाँको त्यो सोसल मिडियामा त्यस्तो फ्लास पनि हुँदैन कि उहाँले मैले यसलाई मद्दत गरेँ उसलाई मद्दत गरेँ भनेर। त्यो दिन चाहिँ अब हामीले त्यो मिडिया लगेर हामीले उयो गरेको थियौँ, एउटा भिडियो बनाएको थियौँ। त्यसमा पनि मैले त्यस्तो केही नराम्रो भनेको छुइनँ। मैले अपिल गरिदिएको छु कि दिदीलाई चाहिँ जति सक्दो अरूले पनि एकपल्ट चाहिँ मद्दत गरेर एउटा मान्छेलाई बचाउन सक्ने, अब मानव सेवा जस्तो ठुलो सेवा केही पनि होइन भन्ने उद्देश्यले नै हामी त्यहाँ गएको थियौँ होइन। तर यो कुरालाई चाहिँ उहाँले चाहिँ अब एकदमै नेगेटिभली लिएर चाहिँ अब यस्तो सामाजिक सञ्जालमा बदनाम गर्ने काम गरिदिनु भयो। त्यसको लागि चाहिँ हामी सम्पूर्ण सोनादाको हाम्रो टिमले चाहिँ उहाँको एकदमै विरोध गर्छौँ। धन्यवाद।